सबैजनालाई हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ कामतिर जाँदैछु क्यारे। आज चाहिँ काम कति एक होइन 5 बजीबाट हो क्यारे, त्यही भएर भर्खर भर्खर निस्केको। अब घाम पनि कति झुल्किने बेला भइसक्यो अरे क्या फेरि। आज चाहिँ 5देखि 10 बजीसम्म मात्र हो क्यारे, त्यही भएर ढुक्कले आनन्दले निस्केको। अनि फेरि कति बिहानै उठ्यो, बिहान आज कति, आज टक्क 9 बजे थियो होला सायद। यता आएर फर्स्ट टाइम 9 बजी उठेको रहेछ फेरि। 9 बजीतिर उठ्यो, अनि खानासाना बनायो, खाइयो। अनि अब चाहिँ कामतिर जाँदै अनि फेरि यत्तिकै कति खाना त्यस्तै 1 बजीतिर खान्छ होला सायद। 1 बजीतिर खानासाना खायो क्यारे, यत्तिकै मोबाइल हेर्दै बसियो। अनि अब काममा त जानु पऱ्यो, अनि त्यही भएर अनि कामतिर जाँदैछ। अनि फेरि मौसम त खासै त्यस्तो पनि घाम त लाग्छ छैन आज त, त्यही पनि हामी चाहिँ जङ्गलको बाटो अनि मेरो फेभरेट बाटो पनि त्यही भएर अनि फेरि चराहरू पुरै कराइरहेको छ अनि फेरि त्यही भएर चाहिँ हामी जाँदैछु। कति आज चाहिँ काम 10 बजीसम्म के अरे, त्यसपछि 5 घन्टा मात्र हो, त्यस्तो साह्रो छैन गाह्रो। हिजो चाहिँ अलिक गाह्रो थियो क्या अरे, आज त छैन त्यस्तो गाह्रो। चरा किरा करा हो, किरा होला सायद यो त। यहाँ चाहिँ पुरै मस्त हावा चलिरहेको छ अरे फेरि। भर्खर भर्खर निस्केको थिएँ हिजो राति 11 बजेतिर छिरेको मान्छे रुममा, अनि अहिले भर्खर निस्केको। अनि फेरि काम परेन खासै बाहिर निस्किँदैन कि, त्यही भएर नि फेरि बाहिर निस्किने भनेकै कामै पर्नुपर्छ अनि फेरि बिना काम त यताउति निस्किने बानी छैन। ए रुमभित्र छिरेपछि रुमभित्र भित्रै अनि त्यही भएर कति धेरै भयो, 12-13 घन्टा भयो कि अब। त्यसपछि यहाँ कति 4 बज्यो अनि हिजो छिरेको बल्ल निस्केको अनि फेरि। अब हामी चाहिँ जङ्गलको बाटो नि भ्याउन लाग्यो अरे। अब त्यस्तै 10 मिनटभित्रमा यतितिर स्टेसनतिर पुग्छ होला क्यारे। अनि अब त्यसपछि फेरि यताउति अब काम पुगेर काम गर्ने मात्र हो, अरू त केही गरिन्न क्यारे। यो पुगिन्छ, यताउति अलिअलि कामधाम गरिन्छ, त्यति नै हो फेरि। यस्तो छ। अनि वनबाट बाहिर यहाँ पनि हावै चलेको छ आज त। आज मौसम राम्रो भएको त, अनि मलाई थाहै थिएन रे, भर्खर निस्केको नि त्यही भएर नि फेरि। पुरै बादल आएछ क्यारे, यतिको त हुनुपर्छ मौसम, त्यस्तो गर्मी त भएको छैन रहेछ। हिजो छिरेको मान्छे भर्खर निस्किएको छ। हुन त अब निस्केर पनि कहाँ जाने हो, फेरि कामै छैन। अब केही काम पर्दा अनि कलेज हुँदाखेरि मात्र अब ठिक छ भनेको, नभए त कहाँ जाने के गर्नु थाहै छैन नि। त्योभन्दा बरु रुममा यत्तिकै रिल हेर्दै बस्दै दिन जान्छ अनि फेरि बाहिर निस्केर कामै पर्नुपर्छ। यही निस्केर फेरि कहाँ जानु पनि थाहा छैन, त्यही भएर रुममै मजा लाग्छ अनि। आज त खै अब सायद 4 बजेर पनि हो कि क्या, खै मौसम राम्रो भएको न बिहान नराम्रो थियो कि रहेछ फेरि। अहिले जस्ट अहिले चाहिँ राम्रो रहेछ, खुसी लाग्यो रहेछ फेरि। अब हामी चाहिँ स्टेसनतिर पुग्न लाग्यो। ट्राफिक लाइट त खुल्न त खुल्यो क्या अरे, नदौडे होला, एकछिन बस्ने अनि बल्ल जाने फेरि। के हतार गर्नु, काम पुगिन्छ आनन्दले, हामीसँग टाइम छ अरे फेरि। यतातिर अलिक चौतारा छ अरे कि फेरि, चौतारा मेरो रुख छ भनौँ न। यतातिर हल्का सानो पार्क जस्तो पनि रहेछ क्यारे, के को पार्क हो यतिकै छ होला, के हो थाहा भएन। यत्तिकै हल्का यो घरको गार्डन टाइपको रहेछ। के हो यो खास? हामी चाहिँ अब स्टेसनतिर आइपुगेको। यसो एकछिन अब ट्रेन वेट गर्दैछ, 10 मिनटपछि भेट्नेछ बल्ल। अनि एउटा गइगयो क्या, त्यो भेटेन। अब अर्को आउने 10 मिनटपछि आउँछ अरे। त्यही भएर हामी ट्रेनको वेटिङमा। हामी अब ठाउँतिर पुग्न लाग्यो। यता के भन्छ अब घर छेउको स्टेसनतिर आइपुग्यो अरे। यो दुईवटा सोल्टीहरू चाहिँ खै केही ऊ त्यो खै चन्दा कि जस्तो माग्दै रहेछ। केही होला, दानकै काम होला, राम्रै काम होला, पुण्यकै काम होला र के। अब हामी चाहिँ अब 2-3 मिनटभित्र मात्रै स्टेसनतिर के भन्छ स्टेसनतिर फेरि कामतिर पुगिन्छ। त्यसपछि अनि आजको काम सुरु। 5 घन्टा हो अरे, यतिले गइहाल्छ। मेरो आज काम चाहिँ भ्यायो। अब हामीले यसो अब म यसो छेउतिरको बजार घुम्दै जाउँ न भन्ने सोचिरहेको छु रे क्या फेरि। अब आज मौसम अलिकति के भन्छ अरे, चिसो चिसो छ, अलिकति चिसो त होइन क्या अरे, अब ठिक्कको छ भनौँ न, गर्मी छैन। त्यही भएर यसो ऊ त्यो पछाडि के चाहिँ बोल्छ अरे क्या फेरि। यो चाहिँ के होटलहरू के होला क्या अरे, यसो यतातिर हल्का रमझमहरू हेरेर गइदिउँ न त हामी भन्ने हामी सोचिरहेछौँ। रातिको फेरि हिँड्नुको मजै बेग्लै हुन्छ नि फेरि। राति राति घुम्नुपर्छ रे के फेरि। त्यही भएर यता हेर्न सक्नुहुन्छ, यता रातिको चाहिँ टमक झमकहरू रे के फेरि। तर खासै उता होइन रहेछ, कस्तो अनुहार रातो देखिएको छ त नि फेरि। यो के हो राकुटेन, यो चाहिँ के मोबाइलहरू उ गर्न मिल्छ क्या, क्रेडिट कार्डहरू पनि दिन्छ, मोबाइलहरू के के किन्न पाइन्छ, अनि के भन्छ अनलाइन सपिङहरू के के गर्न मिल्छ क्या अरे। यो चाहिँ म काम गरेको छेउको ठाउँहरू भनौँ न, सहर बजार के फेरि। राति हिँड्न चाहिँ मजा आयो फेरि, चट्ट लगाएर टक टक टक। के गर्नु अब हिँडिराख्न पनि नमिल्ने फेरि, अब उता नि जानु पऱ्यो फेरि, यतै मात्रै हिँडिराखे त फेरि नहोला। यो चाहिँ रामेन पसलहरू रहेछ, खाना पसलहरू यताउति छ। यता बारहरू के के रहेछ फेरि, बोलाउँछ फेरि। हमको तो नहीं जाना है। पुरा नि थमक झमक त देखिनु पऱ्यो नि त फेरि। कति अब त्यस्तै कति 11:30, 10:30, सायद 11 बजी त पुग्छ होला सायद, त्यति टाढो त होइन क्या अरे। गएर त अब तरकारी मात्र के भन्छ, तरकारी त छ क्या अरे, त्यही खाना मात्र अलिअलि बनाउने हो, अनि त्यही खाने हो आज। अनि यता सहर हेर्नुहोस् लेखेको फेरि, तर खासै मान्छे छैन हौ, अलिक शान्त छ रे, भिडभाड छैन, अलिक बिजी सहर होइन, त्यही भएर होला कि फेरि। फेरि बिजी सहर नभएर पनि मान्छेहरू धेरै नभएको हुनसक्छ। अनि यता चाहिँ फेरि यति ठाउँमा क्या अरे चौर जस्तै छ नि फेरि, मान्छेहरू यतिकै बसिरहेको छ। मलाई नि बस्न मन थियो क्या, तै पनि अब के गर्नु, घर जानै पर्यो। यत्तिकै यतैतिर बसेर त फेरि खाना कसले दिन्छ अरे कि फेरि, भात नै खानै पर्यो, खानाको लागि त बनाउनु पर्यो, त्यही भएर फेरि। यस्तो छ हजुर अहिले फेरि यताको अवस्था चाहिँ। यहाँ चाहिँ के के हो फेरि, यताउति गइदिउँ न त हामी। सही बात, अलिअलि घुम्नै पर्छ अरे कि फेरि राति। एकै ठाउँ मात्र अलिकति रमझम देखिन्छ, अलिकति उताभित्र गएपछि त फेरि त्यस्तै के भन्छ अलिकति गाउँ पाराकै भन्छ क्या अरे। एकैको छेउछाउमा चाहिँ अलिकति रमझम देखिन्छ यसो हेर्दाखेरि, अलिक झिलिमिलीहरू पनि अलि माथितिर। यो चाहिँ मेरो अब घर छेउको स्टेसन हो क्या अरे। अनि आजको मेरो दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ कति आज चाहिँ काम त्यस्तै 5 बजीदेखि थियो क्या ढिला, त्यही भएर कति 9 बजीतिर उठे जस्तो लाग्थ्यो क्या अरे, 9-10 बजीतिर। अनि 9-10 बजीतिर उठ्यो, अनि खानासाना होइन, पहिला सुरु त के गर्यो, पहिला सुरु त एक्सर्साइज गरेँ होला, त्यस्तै कति 1 घन्टा जति एक्सर्साइज गरेँ क्या अरे। अनि त्यसपछि फेरि खानासाना बनायो, खानासाना खाइयो। अनि त्यसपछि फेरि के भयो, यत्तिकै बस्यो भएन, त्यसपछि फेरि यत्तिकै बस्यो फेरि। अनि त्यसपछि फेरि कति 5 बजी काम भएको 4 बजीतिर निस्क्यो। अनि फेरि 4 बजी निस्क्यो, काम चाहिँ 10 बजीसम्म थियो क्या अरे। अनि 10 बजीसम्म काम धाम गऱ्यो। अनि यसो अनि कामबाट निस्किने बेला चाहिँ हल्का मौसम राम्रो भएको हुनाले चाहिँ यसो हल्का घुमघाम पनि गऱ्यो अरे क्या फेरि, किनकि बेला मौकामा घुमघाम पनि गर्नुपर्छ अरे, यसो भ्युजहरू हेर्नुपर्छ अरे क्या फेरि। अनि यति नै हो आज चाहिँ अलि एक्सर्साइज गऱ्यो, तर आज चाहिँ अलिक खासै काम भएन क्या, त्यही नर्मल नै भनौँ। कामको नाममा त्यही कति 5.5 घन्टा काम गऱ्यो। आजको दिन यति नै हो। अब आजको दिन चाहिँ हाम्रो भ्यायो। Bye bye, good night.